नमस्कार, म जयराम महत, गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 को वडा अध्यक्ष। आज यहाँले देखिरहनु भयो गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4ले चाहिँ यो देशेमा चाहिँ तपाईँकोमा वडा नम्बर 4 को आर्थिक सहयोगमा चाहिँ देशेमा चाहिँ एउटा नेवारी परम्परागत जो परिकार, खानाका परिकारहरू छ, त्यसको चाहिँ आज महोत्सवको रूपमा, एक दिने महोत्सवको रूपमा आज राखिएको थियो। जसको लागि चाहिँ जुन अपेक्षित रूपमा वडाले जुन एउटा अपेक्षा गरेको थियो त्योभन्दा अलिकति जनसहभागिता कम हो कि जस्तो पनि देखेर हामीले वडाले चाहिँ यहाँका देशेका दिदीबहिनीहरूलाई लगभग 35 देखि 40 जना दिदीबहिनीहरूलाई चाहिँ एक महिनाको लागि चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ यो परिकार बनाउने, नेवारी परिकार बनाउने, परम्परागत रूपमा लोप भइसकेका हाल प्रचलनमा आएका ती परिकारहरूलाई चाहिँ एउटा चाहिँ स्वादिष्ट एउटा चाहिँ जुन खानाको रूपमा पस्केर आज चाहिँ एउटा महोत्सव राखेको थियो। त्यो महोत्सवमा चाहिँ तपाईँ हामी सबैजना उपस्थित भइरहेका छौँ। तर जति एउटा उपस्थित भइदिएर महोत्सवलाई माहौल बनाउनु पर्ने थियो, त्यो माहौल चाहिँ अलिकति कम भएको हो कि प्रचार प्रसार कम भएको हो कि भन्ने कुरा छ। जेसुकै होस्, आज हामीले 4 नम्बर वडाबाट देशैमा चाहिँ यो नेवारी परिकार बनाउने एउटा महोत्सव थालनी गरेका छौँ। यसलाई बिस्तारै बिस्तारै चाहिँ यसलाई निरन्तर रूपमा लगेर एउटा चाहिँ स्थापित गराउनलाई पहल गर्नेछौँ।
नमस्ते, म वडा सदस्य कृष्ण श्रेष्ठ। हामीले चाहिँ यो वडाकोबाट हामीले बजेट विनियोजन गरेर हामीले एक महिने तालिम चलाएको थियौँ र एक महिने तालिम चलाइसकेपछि चाहिँ उहाँहरूको एक्सपिरियन्स हामीले चाहिँ यो महोत्सव गर्नलाई उहाँहरूको एक्सपिरियन्स गेन होस् भनेर चाहिँ हामीले यो महोत्सव गरेका हौँ। र यो महोत्सवमा चाहिँ हामीले विभिन्न परापूर्वकालीनदेखि चलिरहेको परिकारहरू, नेवारी परिकारहरू चाहिँ हामीले ट्रेन गरेर मिठाईदेखि जुजुधौदेखि नेवारी छोइला कचिलादेखि सब कुराहरू सिकाएर चाहिँ उहाँलाई चाहिँ यहाँ प्रस्तुतिको लागि हामीले यहाँ पस्केका हौँ सर। यो चाहिँ हामीले अब हाम्रो प्लानिङ अनुसार हामीले हप्ताको एक दिनहरू हामी गर्ने प्लानिङमा छौँ। यो अहिले चाहिँ हामीले ट्रायलको रूपमा चाहिँ हामीले यो आज सुरुवात गरेका हौँ सर। र यो हाम्रो गोकर्णेश्वर ऐतिहासिक देशेमा चाहिँ विभिन्न ठाउँबाट अहिले हाम्रो मान्छेहरू आउनु भइरहेछ, जसले चाहिँ यो खाजा खाएर रमाइरहनु भएको छ। साथसाथै हाम्रो गोकर्णेश्वर नगरपालिकाको मेयर, उपमेयर, वडा अध्यक्षज्यूहरू पनि आउने क्रम जारी नै छ। र यस गोकर्णेश्वर बाहेक विभिन्न ठाउँबाट चाहिँ यो खाजालाई टेस्टको लागि चाहिँ गोकर्णेश्वर ऐतिहासिकको खाजा कस्तो छ भनेर लिनलाई चाहिँ धेरै ठाउँबाट मान्छेहरू, विज्ञ मान्छेहरू आउनु भएको छ। साथसाथै सम्पूर्णलाई म यहीँबाट यही मिडियाबाट चाहिँ के भन्न चाहन्छु, सम्पूर्णलाई धन्यवाद पनि दिन चाहन्छु, जसले चाहिँ यो सहकार्य गरेर जसले साथ सपोर्ट गरिदिनु भएको छ र आगामी दिनमा पनि यसरी नै हामीलाई साथ सहयोग गर्नुहुन्छ भन्ने आश लिएको छु।
नमस्कार, म रमा श्रेष्ठ हो। म यही गोकर्णेश्वर नगरपालिकामा बस्छु, आटरखेलमा। मैले चाहिँ यो यहाँ नेवारी खाजाको ट्रेनिङ लिएको एक महिना भयो। हामीले चाहिँ नि अनि यो नेवारी खाजाको होइन, अस्ति हामीले बनायौँ, सबै गऱ्यौँ। अनि आज चाहिँ सबैलाई होइन, यो नगरवासीहरू जहाँबाट मान्छेहरू आउनुहुन्छ उहाँहरू सबैलाई हामीले बनाएको परिकारहरू आज चाहिँ अब चखाउने होइन प्रोग्राममा छौँ। आज राम्रै भइरहेछ, मान्छेहरू आउँदैछन्। अब त्यही
अनि यो कार्यक्रम अहिलेको लागि मात्रै हुन्छ कि पछि पछि पनि हुन्छ यो?
अब यो त हामी चाहिँ पछिसम्म गर्ने सोचमा छौँ। आज सुरुवात हो, सुरुवातको दिन भयो। अब पछि पछि पनि यसलाई निरन्तरता गर्दै जानेछौँ।
यो खाजाको चाहिँ हाडे गाउँमा जस्तै गरेर हप्तै पछि गर्ने सोचमा हो तपाईँहरू?
त्यही हप्तै पछि चाहिँ अहिले सकिँदैन, महिनामा एकचोटि चाहिँ गरौँ भन्ने छ हाम्रो। अब अर्को चाहिँ यता उसमा जगडोलमा चाहिँ अलिक मान्छेहरू आउने छ क्या, त्यहाँ गरौँ कि भन्ने लागेको छ हामीलाई। अर्कोचोटि चाहिँ यसपालि यहाँ भयो, अब आज हेरौँ कस्तो हुन्छ, त्यो अनुसार चाहिँ अनि अर्को महिना भए पनि गरौँला।
नमस्कार। आज यो गोकर्णेश्वर नगरपालिका 4 नम्बर वडा प्राचीन नेवा बस्ती देशेमा जुन खाजा महोत्सव भयो, यो एकदमै उत्साहप्रद छ र यसले यो गोकर्णेश्वर 4 नम्बर वडा देशेलाई चिनाउन सहयोग गर्छ। तर देशेको परिचय यति मात्रै होइन, यो स्थानका बासिन्दाले यो स्थानका लागि धेरै काम गर्न बाँकी छ। यो स्थानलाई चिनाउन धेरै ऐतिहासिक सांस्कृतिक रूपमा चिनाउने काम उहाँहरूबाट हुन्छ भनेर मैले आशा लिएको छु। यहाँको प्रोफाइल बनेको छ, तर प्रोफाइललाई जनतामाझ ल्याउन र अझ यो यहाँको ऐतिहासिक सांस्कृतिक महत्त्व के हो भन्ने कुरा अझै पनि जनतालाई चिनाउन उहाँ जनप्रतिनिधिहरूले यसमा चाहिँ थप पहल गर्नुहुन्छ भनेर आशा लिएको छु।
ल नमस्ते नमस्ते। मैले लिएँ अलिअलि। ए एकदम राम्रो छ, मिठो छ।
ल तपाईँहरूलाई धन्यवाद है। कस्तो मिठो खाएको ल आज यो बाह्र र तिनै थरीको खाइयो। ए यो चाहिँ चाखिनँ मैले। ए अन्डा बाह्र खाएँ। अब एमरी त हिजो सब मिठो।
यो चाहिँ भटमास, यो चेला हो, यो चाहिँ कचिला, यो पनि कचिला हो, पिरो र नपिरो। यहाँ अन्डा, उसिनेको अन्डा, यहाँ साग, अचार, आलु साँधेको, बोडी, अनि भटमास, अनि यो सन्या भन्छ हाम्रो यो नेवारी भाषाबाट सिद्रा, अनि यो चाहिँ अदुवा लसुन, यहाँ चिउरा, यो नेवारी खाजा सेट।
समय बजी।
समय बजी। हामी खाजा सेटलाई चाहिँ समय बजी भनौँ।